बाजुरा वैकुण्ठ
घुमाइदिनु घुमाइदिनु। रिकमेन्ड चाहिँ तपाईँलाई सिजनकै बेलामा हो, जनै पूर्णिमाको टाइममा, मनसुनमा, तर अहिले पनि not bad है। यो सिजनमा चाहिँ ट्रेक गर्ने तरिकाले आउनलाई चाहिँ होइन, पानीदेखि लिएर पकाउने दाउरादेखि लिएर बोकेर हिँड्नु परेछ। एक्सट्रिम। यो सायद पछि सुधार हुन्छ होला। बढी मालिकाको त जनै पूर्णिमा भयो होइन, लगभग कति भयो मान्छे?
42,000को जनगणना आया हो पोहोर सालको।
42,000
42,000 एक दिन जनै पूर्णिमाको दिनमा, एक दिनमा।
एक दिनमा। यो बाटो त पुरै छाप्यो होला मान्छेले।
यो बाटो आउन जाने अब चारवटा बाटो छन्। एउटा बाजुरा भएर यो बाटो जान्छ, एउटा उता पैमा भएर जान्छ, एउटा उता नाटेश्वरी बनेर आउँछ, अनि एउटा परके लेक भएर उताबाट आउँछ, अनि एउटा चाहिँ उता कर्णाली प्रदेशबाट त्रिवेणी उताको राजकोटको बाटो भएर आउँछ।
राजको ए चारवटा बाटोबाट मान्छेहरू आइपुग्दाखेरि 40-42 हजार मान्छे।
हजुर, आएर बढी मालिका नै जम्मा हुने भयो सबै।
अब यात्रा सुरु फेरि सोतापाटनबाट। अब आजको यात्रा कहाँ हुन्छ?
बुढीमाईको थान।
बुढीमाईको थान सम्मको यात्रा हुन्छ होला। आजको ट्रेल चाहिँ खासै गाह्रो छैन भन्ने चाहिँ कुरामा आएको छ। अब हेरौँ कस्तो हुन्छ। Let's wait and watch. तपाईँहरूलाई पनि देखाउँदै हामी पनि हेर्दै। सोतापाटनसम्मको जर्नी चाहिँ हिजोसम्मको चाहिँ अलिकति टफै भयो हामीलाई, अलिकति ढिलो यात्रा सुरु गरेर पनि होला सायद। र ढिलो यात्रा किन भयो भन्दाखेरि गाइडको खोजीमा चाहिँ हामीलाई यात्रा अलिकति ढिलो भएको हो, नत्र भने चाहिँ हामी चाँडै नै निस्केका थियौँ। र हामीलाई एकदम बेस्ट दाइ मिल्नु भएको छ गाइडको लागि, हाम्रो रणबहादुर है दाइ, रणबहादुर राहुल दाई हुनुहुन्छ। र उहाँको म कन्ट्याक्ट डिस्क्रिप्सनमा राखिदिन्छु। र पाएसम्म उहाँ है, पाएसम्म उहाँ, किनकि उही हामीले धेरै फेस गऱ्यौँ होइन दाइ।
हो नि।
बाले अब यहाँ हाम्रो हिजो बेलुकाको बसाइको सामानहरू प्याक गर्दै हुनुहुन्छ। कति वर्ष हुनुभयो अरे बा?
मेरो अहिले 30 सालको जन्म हो, 2030 सालको जन्म अहिले भनेपछि 52-53को भइहाले।
30 सालको भनेपछि ठ्याक्कै मेरो बाबाको उमेर पनि 30 सालको हो क्या। र मलाई एकचोटि बाबालाई पनि यस्तो नै ट्रेकमा लिएर हिँड्न मन लागेको छ। बाबाले त धेरै दिनुहुन्छ होला यार, कहाँ जाने हो किन जाने हो भन्नुहुन्छ होला। तर हिँडिसकेपछि रमाइलो हुन्छ। 4-5 दिन टाइम निकालेर निस्किन सक्यो भने। मनसुनको टाइममा चाहिँ यो सबै एकदम हरियाली फुलहरू फुलेको हुन्छ र अहिले चाहिँ फुलहरू सबै सुकिसकेको छ। चिसो यस्तो छ यहाँ, फुलहरू त बाँच्ने चान्सै छैन। यहाँको गोठको दायाहरू पनि सबै झरिसक्नु भएको छ, गोठहरू पुरै खाली छन्। हामी गोठ खोज्दै बस्दै हिँड्दै गर्ने हो।
एउटा गोठ त्यहाँ छ, एउटा त्यहाँ छ, डाँडा डाँडा यो डाँडै डाँडा ऊ माथि यहाँ चाहिँ 17-18वटा गोठ छन्।
ए र यो यात्राले मलाई मेरो भ्लगिङ जर्नीको सुरुको भ्लगिङ गर्दाखेरि मैले यस्तै ट्रेल गरेको थिएँ मेरो दाजुभाइसँग होइन। हामी एउटा मोरेको ट्रेक, एउटा सर्किट ट्रेक गरेका थियौँ कोभिडको बेलामा। त्यति बेला पनि हामी यस्तै नै खाना बोकेर गोठ गोठ खोज्दै बस्दै, कोभिडको टाइम थियो, गाउँमा छिर्न मिल्थेन, गोठ गोठ बस्दै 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 हिँड्थ्यौँ हामी। त्यो ट्रेकको याद आयो र मिस you all boys. धेरै धेरै सबैजना को को कहाँ कहाँ छौँ। अब म चाहिँ यात्रा गरि नै रहेको छु, फेरि पनि समयले साथ दियो, मौका मिल्यो भने फेरि पनि हामी यस्तै रुटहरू गर्नेछौँ। Love you all. आजको डे चाहिँ कतिको इन्ट्रेस्टिङ लागिरह
स्टार्टिङ भइरहेछ अहिलेसम्म त एकदम मजाको छ। जे होस् माथि गएर हेरौँ कतिको उकालो हुन्छ अनि थाहा हुन्छ होइन।
मजा, झोला पनि अलिकति। ओ यति माथि नि फोन टिपो हो केटा। यो हो सोतापाटनको भ्यू र हामी बसेको गोठ चाहिँ ऊ त्यहाँ छ। यो गोठहरू देख्यो नि, हो यो गोठमा चाहिँ हामी बसेको र यो गोठबाट अब हामी उकालो लाग्दैछौँ। र यहाँ अब हिमालको भ्यू पनि देख्न सकिन्छ। हिमालको भ्यू टक्क खुल्न थालिसकेको छ। बस कस्तो दामी हिमालको भ्यू छ। We are on the top. Top त अझै पनि धेरै माथि छन्, तर जस एउटा प्यानोरामिक भ्यू देख्नको लागि टप हिमालको रेन्ज यस्तो मजाले खुलेको छ सर। र हामी आएको यात्रा गरेको बाटो ऊ त्यही हो हिजो गरेको। अब चाहिँ हाम्रो यात्रा घोडापाटनतिर हुँदैछ।
घोडापाटनबाट अगाडि बढ्दैछौँ।
घोडापाटन हो यो। यो घोडापाटनबाट हामी अब अगाडि बढ्छौँ।
म यो प्यान्ट फेर्छु यार, यो प्यान्ट लगाएको बाफे जस्तो फिल भयो। त्यहाँ हिँड्ने बेलामा चाहिँ जाडो हुन्छ भनेर हिजो बेलुका हिलाएर सुतेको थिएँ, अनि बिहान ठिकै थियो र लगाएको, अहिले त त्यो बाफे जस्तो फिल भयो क्या। कस्तो दामी यार, मजा आयो। जस गाई छोडेर गयो भन्नु होला, म यही छु। ऊ यो डाँडा छ नि सब झर्दै अनि फेरि उकालो चढ्दै, सायद यहाँ आगो बलिराखेछ भनेपछि हाम्रो खाना यहाँ पाक्दैछ आज। अब गएर खाना खानुपर्ने हुन्छ, लगभग 12 हुँदैछ। आज तँलाई त डेन्जर पावर आयो त, डेन्जर पावर आयो त, डेन्जर पावर चाँडो कुद्नु
हजुर पावर त आएन, म आज नरोकिकन हिँड्दै
नरोकिकन हिँड्नु। हामी चाहिँ मस्त घुम्दै घुम्दै आइयो। कुन ठाउँमा आइयो हामी खास अहिले?
सटर हान्ने नि त हामीले त्यहाँ के अरे भित्ती
भित्तासिना, भित्तासिना। र हाम्रो बुवाको किचनमा के पाक्दैछ बुवा?
यहाँ यो हो दाल भात, दाल भात तरकारी भनौँ।
दाल भात,
अब यस्तै छ।
पिकनिक।
अब यहाँ के गर्ने, चिसो छ यहाँ, सबै सोचे जस्तो खान मिल्दैन। यही पनि मिठो लाग्छ यहाँ चिसोमा।
यही भयो नि बास, डाँडामा पकाएर चट्ट। अब चाहिँ हामी खाना खाने मेसो गर्नुपर्ने हुन्छ होइन बुवा?
यो मौसम बुढीमाईको थानभन्दा तल जाँदाखेरि मौसम हेरेर जानुपर्छ होइन यहाँ, किनकि चिसो बढिसकेको छ। झ्याप्पै हिउँ पऱ्यो भने 1-2 फुट हिउँ पर्छ यहाँ, तुरन्त अल्गो डाँडामा हिउँ देखिहाल्नुभयो।
गाह्रो हुन्छ।
यसो मौसम हेरेर जानुपर्छ।
डाँडामा बसेर पकाएर खानाको मजै छुट्टै छ होइन बाबा?
मजा छुट्टै छ,
ल गाइस, दाइहरू चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूको क्याम्प उहाँ छ। मार्काट बलि दिन मिलेन,
मिलेन। अरू दाल भात तरकारी त्रिवेणीभन्दा यता तल दाल भात तरकारी यस्तो खान मिल्यो।
खाना मिठो
कसैले भात खान मिल्दैन भनेर कसैले त्यो भरम फालेका हुन्, त्यो चाहिँ गलत हो। त्यही थाप्नु।
नुन दिनु पर्यो। भित्तिसिना यो हो र हामी यहाँबाट अब उकालो लाग्दैछौँ। र उकालो पनि कसरी लाग्दैछौँ भन्दा दाउरा पनि बोकेर लाग्दैछौँ हामी चट्ट पारामा। किन भन्दा भित्तिसिना हामी जाने आज चाहिँ त्रिवेणी पाटनमा, र त्रिवेणी पाटनमा चाहिँ दाउरा छैन, अब अहिले गोठालाहरू कोही पनि हुनुहुन्न। सो त्यही भइसकेपछि बेलुका आएर त फुक्नु पऱ्यो, जाडो हुन्छ, खाना बनाउनु पऱ्यो। सो कति सकिन्छ, बुवाले भारी बनाउनु भयो, हामीले चाहिँ कति सकिन्छ एक दुईवटा बोकेर हिँडेछौँ। सो बेलुका आज चाहिँ त्रिवेणीको बसाइ हुन्छ कि बुढीमाईका थान हुन्छ, पछि थाहा हुन्छ। सो यस्तो मस्त भ्यू हेर्दै जय बडी मालिका माई,
जय हो।
जय हो। Have you seen it before guys? I haven't. Look at this. Woo! नाङ्गो पाटन। दाइले टी सर्ट लाएर हिँड्नुभएको, दाइको गाली खाइहाल्नु भयो। तर चिसो छ नि, साँठले हान्छ क्या पछि। यहाँ त उहाँहरू नै राजा हो कि, उहाँले भनेको त मान्नै पऱ्यो।
ज्याकेट टोपी पनि लगाइदिनु पऱ्यो है त्यसमा। साँच्चै हो, पसिना आएन अवस्था उल्टिहाल्छ के अरे।
Whoa guys, this is that. Ah. Woo. Look at this man. यहाँबाट उताको भ्यू चाहिँ कस्तो छ मलाई थाहा छैन, तर I hope दामी छ होला। चट्ट हेर्दै जाउँ है त। वाह, हा, दुई तिनजना साथीहरू चाहिँ पछाडि नै छुटे, कता छुटिछन् आउँदैछन्। हामी तिनजना चाहिँ अगाडि छौँ। रिकमेन्ड चाहिँ तपाईँलाई सिजनकै बेलामा हो, जनै पूर्णिमाको टाइममा, मनसुनमा, तर अहिले पनि not bad है। यो सिजनमा चाहिँ ट्रेक गर्ने तरिकाले आउनलाई चाहिँ होइन, पानीदेखि लिएर पकाउने दाउरादेखि लिएर बोकेर हिँड्नु परेछ।
Extreme level of adventure
extreme. यो सायद पछि सुधार हुन्छ होला, तर अहिलेलाई चाहिँ अब अहिले हामीले फेस गरे पछि फेस गर्न चाहेर नै नपाइन सकिन्छ नि त।
त्यो पनि हो।
कहाँ हो कहाँ पाटन।
दाइहरू त दाउरा बोकेर ऊ उहाँ कहाँ कहाँ पुगिसक्नु भयो यार। यो भित्र चढ्ने अरे, यो पुरै यो चढेर यसको पारी जाने
त्यसको पारिपट्टिबाट फेरि घुमेर ऊ पर जानु।
अनि मन्दिर चाहिँ यो साइडमा पर्छ कता जाने, यता मन्दिर यता। वा let's go.
आइसके आइसके सल्लाह गरिदिने भनिदिने त्यसो गरौँ।
यो दौडिने उकालो हो,
हजुर,
के के भनेर दौडिनुपर्छ?
यसमा दौडिँदाखेरि हे माता, मैले इच्छाको पुरा गरेँ, मैले मागेको वर दिनुहोला हे माता भनेर आफूले माताको सम्झना लिएर म शिक्षाका लागि दौडेँ कि विद्याका लागि दौडेँ कि कुनै देशमा शान्ति होस् भनेर दौडेँ कि छोराछोरी हरेक एउटा सम्झना लिएर दौडिनुपर्छ।
दौडिने अरे। म अब एकचोटि दौडिन्छु गाई यहाँसम्म। देशमा सुशान्ति अमन चयन आओस्, अब लडाइँ झगडा नहोस्, अब धेरै खुन नबगोस् देशमा भनेर म दौडिन्छु गाई अब यहाँबाट। घुमाइदिनु घुमाइदिनु।
पुग्छ पुग्छ, सास रोकिन्छ, ए सास बन्द हुन्छ, त्यो रोक्नु।
रेस्ट
त्यो त रेस्ट हो, मेरो त रेस्ट गर्ने तरिकै यस्तै हो।
च्याट्ट ढक्लको ढलेसी बस रेस्ट।
बडीको सब पार्टलाई रेस्ट भयो।
हिमालको काखमा आएर यसरी सुत्न पाउनु नि। ल त गाइज, यो वर्षको पहिलो हिउँ चुवाई त्यही पनि कहाँ आएर, सुदूरपश्चिम बडीमालिका माईको काखमा आएर त्रिवेणी धामको नजिकै हिउँ यो उता पर्न यहाँ त यता पनि परेको थियो होला, तर यता चाहिँ पग्लिसकेको छ र यहाँ चाहिँ घाम कम पर्ने भएर होला सायद हिउँ अझै पनि बाँकी छ। यो हिउँ चाहिँ ट्रेक भाइले भन्दै एक हप्ता अघि उनी ट्रेल आउँदाखेरि अघिल्लो उसलाई लिएर आउँदाखेरि चाहिँ हिउँ परिरहेको थियो भन्दै। बाटै मने गायल पकै घाम पानी ए बिदाई देउरा जाम्ला बरै हम पानी। ल यो पाटन हेर्नु न, आमामामामामा छ त यस्तो कहीँ छैन नि, होइन? भएको भए देखाम, म देखाइ गएँ। ल हेर्नुहोस् च्याट्ट। आहा, यतापट्टि नि एउटा पाटन छोडेर आइसक्यो। फाइनली गाइज हामी आइयो बुढीमाईको थान र यो देखिन्छ यस्तो दामी पाटनको दृश्य। र आजको हाम्रो बसाइ हुनेवाला छ यहाँ। अब चाहिँ हामी अलि चाँडै नै आइपुगेको छौँ। आज चाहिँ हामी 8 बजे हिँडेर पनि करिब 3:12 भनेपछि 3:12 आइपुग्यौँ। अब चाहिँ यहाँबाट हामी त्रिवेणी धाम जल यसो गएर त्रिवेणी धाम दर्शन गरेर हेरेर घुमेर आउने भन्ने विचार छ। हेरौँ अब साथीभाइको के छ नि, के आउँछ निर्णय। के छ साथीभाइ यो कुरो के भन्नुहुन्छ, जाने हो?
हामी नुहाउनका लागि तल तीर्थधाम भनेको यसको तल गहिराइमा त्रिवेणी धाम त्यहाँ पर्छ।
हजुर।
अब हामी मालिका चाहिँ यो बाटो भएर जान्छौँ, उताको बाटो भएर जान्छौँ। कालीकोटबाट आउने बाटो उता हो, यताको बाटो चाहिँ हाम्रो बाजुराबाट आउने बाटो।
ए बाजुराबाट आउने बाटो र हामी नुहाउनुलाई तल जानु पर्यो।
हजुर, तल जानु पर्यो। बडी मालिका जाने हो, यही दर्शन गरेर यत्तिकै बडी मालिका जाने भने यो बाटो जानु पर्यो।
यो बाटोबाट बडी मालिका हामी जान्छ,
नुहाउन चाहिँ एकचोटि जानै पर्छ, एकचोटि तल आइसकेपछि एकचोटि जाने नै हो।
तल गएर एकचोटि। ल हुन्छ दाइ। हाम्रो लोकल कलाकार हाम्रो बुवा हुनुहुन्छ, नाम नरबहादुर रावल।
नरबहादुर रावल स्थानीय कलाकार।
बुवाको एउटा गीत सुन्छौँ हामी अब।
बम्माई तले गाउनै बम्मै जति राम्रो छैन, मन राखेन के ठाउँमै गाउन राखेन हाम्रो च्याली। धन्यवाद वैकुण्ठ रहेछ। धन्य हो मालिका, धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ। कालिका यो परेकोट माइका ताना। आउनु होला सबैले, त्रिवेणी यति रमाइलो छ, त्रिवेणी एकदम आउनु होला, मेरो सम्पर्कमा आउनु होला। 9765295695 मा आउनु होला, फोन गर्नु होला। मादल हार्बिनी बाँसुरीको साथ।
यो यस्तो मैदानको बिचमा यो ढुङ्गै ढुङ्गाको यो के हो भन्ने सोच्नुभयो होला। अहिले बाले भन्नुभयो मलाई यो के रहेछ भन्दा कुनै समयमा कुनै कालखण्डमा यहाँ चाहिँ देवीले दानवलाई मारेर दानवको हाडछाला सकिसकेपछि उनको हड्डीहरू मात्रै यसरी यो आकृतिमा यहाँ अहिले उपस्थित भएको भन्ने चलन रहेछ यहाँको किंवदन्ती।